जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्ण दर्शकवृन्दहरू, सोह्र श्राद्ध पितृपक्ष प्रारम्भ हुँदैछ। 2082 सालको कुन तिथि कति गते कति तारिकमा रहेको छ र सोह्र श्राद्ध पितृपक्षमा के गर्नुपर्छ, आफ्ना पूर्वजहरूको आशीर्वाद कसरी लिने, हाम्रा घरमा पितृहरूको दोषहरू कहिले पनि नबनिउन् भन्नको लागि यो सोह्र श्राद्धमा सावधान के रहने, हामी सन्ततिहरूले आफ्ना पूर्वजहरूको लागि के गरिदिने, यस बारेमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँहरू सबैजनालाई म जानकारी गराउँ, यस वर्ष सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। 2082 साल भाद्र महिनाको 23 गते सोमबारबाट सोह्र श्राद्ध पितृपक्ष प्रारम्भ हुँदैछ। यसलाई महालय श्राद्ध पनि भनिन्छ र यो रहनेछ 2082 सालको असोजको 5 गते सर्वपितृ अमावस्या 5 गतेसम्म रहेको छ। यानि कि 8 सेप्टेम्बरबाट सुरु भएर 21 सेप्टेम्बर 2025 सम्म सोह्र श्राद्ध पितृपक्षको अवधि रहेको छ। र यहाँहरूलाई थाहा छँदैछ, हामीले अगाडि भिडियो राखिसकेका छौँ। 2082 सालको भदौ महिनाको 22 गते भाद्र शुक्ल पूर्णिमा हो। यस दिन रात्रिकालीन समयमा ग्रहण लाग्छन्। राति ग्रहण लागेर बिहान ग्रहण सम्पन्न भइसके पछाडि स्नान गरेर हामीले सोह्र श्राद्ध प्रारम्भ गर्दछौँ। पूर्णिमाको श्राद्ध भने अष्टमी, द्वादशी या औँसीमा गरिन्छ सोह्र श्राद्धको। यस कारणले गर्दा पूर्णिमा तिथिकै श्राद्ध पूर्णिमाकै दिन गरिन्छ। धेरै कमेन्टहरू के आइरहेको छ भने दर्शकवृन्दहरू, 22 गते खग्रास चन्द्रग्रहण लाग्दैछन्, महालक्ष्मीको व्रत पनि बसिराख्नु भएको छ, पूर्णिमाको व्रत पनि छ, बस्ने कि नबस्ने भन्दा पूर्णिमाको व्रत भनेर पञ्चाङ्गमा लेखिएको छ। 22 गते ग्रहण लाग्दैछन्, पूर्णिमाको व्रत बस्ने, दिउँसो 1 बजेर 11 मिनट पछाडि मात्रै सुतक लाग्छन्, पूजाआजा गर्ने, महालक्ष्मीको पूजा गर्ने, बत्ती बाल्ने। चन्द्रमालाई अर्घ्य दिने के गर्ने भन्नुभएको छ। चन्द्रमाको मूर्तिको पूजा नहुने भएको हुनाले हजुरहरूले चन्द्रमाको प्रतिमामा चन्द्रमालाई हेरेर अर्घ्य दिने भएको हुनाले ग्रहणको सुतकको समयमा चन्द्रमालाई अर्घ्य दिन मिल्छ। बरु दिउँसै तयारी गरेर राख्ने, बेलुका व्रत बसिसके पछाडि चन्द्रमालाई अर्घ्य दिने, किनभने ग्रहण भनेको राति लाग्दैछन्। चन्द्रमालाई अर्घ्य दिनु भनेको पूजा होइन। पूजा भने यहाँहरूले लक्ष्मीको पूजा, महालक्ष्मीको पूजा, जति पनि देवी देवताका पूजाहरू छन् सुतकभन्दा अगाडि नै गर्ने। अनि बेलुकाको सन्ध्याको समयमा भने देवी देवताका मन्दिरमा बत्तीहरू नबाल्ने, सुतकको समयमा ढाकेर राखिदिने हो, कपडाले ढाकेर राखिदिने, साँझ बत्ती बाल्नु पर्दैन, ग्रहणको प्रतीक्षा गरेर बस्ने रात्रिकालीन समयमा। यो कुरो पनि मैले जानकारी गराएँ। अब हामी जाउँ भाद्र महिनाको 23 गते सोमबारका दिनबाट सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। अब प्रतिपदा श्राद्ध रहेको छ भदौको 23 गते सोमबारका दिन, यानि कि 8 सेप्टेम्बर 2025 का दिन। द्वितीय तिथि द्वितीय श्राद्ध रहेको छ भदौको 24 गते मङ्गलबार 9 सेप्टेम्बर। तृतीय श्राद्ध रहेको छ भदौको 25 गते बुधबारका दिन 10 सेप्टेम्बर। चतुर्थी श्राद्ध रहेको छ भदौको 26 गते बिहिबार 11 सेप्टेम्बरका दिन। पञ्चमी श्राद्ध रहेको छ भदौको 27 गते शुक्रबार 12 सेप्टेम्बरका दिन। भने षष्ठी श्राद्ध रहेको छ भदौको 27 गते नै शुक्रबारका दिन 12 सेप्टेम्बरका दिन। दिउँसो ढिलो ढिलो छ, 1 बजे पछाडिबाट षष्ठी श्राद्ध सुरु गर्दा हुन्छ। षष्ठी, पञ्चमी र षष्ठी श्राद्ध एकै दिन रहेको छन्, 27 गते म जानकारी गराउँदछु। सप्तमी श्राद्ध रहेको छ भदौको 28 गते शनिबारका दिन 13 सेप्टेम्बर। अष्टमी श्राद्ध रहेको छ भदौको 29 गते आइतबार 14 सेप्टेम्बरका दिन। भने नवमी श्राद्ध रहेको छ भदौको 30 गते सोमबार 15 सेप्टेम्बरका दिन। दशमी श्राद्ध रहेको छ भदौको 31 गते मङ्गलबार 16 सेप्टेम्बरका दिन। एकादशी तिथि एकादशी श्राद्ध रहेको छ असोजको 1 गते बुधबारका दिन 17 सेप्टेम्बरका दिन। द्वादशी श्राद्ध रहेको छ असोजको 2 गते बिहिबार 18 सेप्टेम्बरका दिन। त्रयोदशी श्राद्ध मघा श्राद्ध रहेको छ असोजको 3 गते शुक्रबार 19 सेप्टेम्बरका दिन। चतुर्दशी श्राद्ध असोजको 4 गते शनिबार 20 सेप्टेम्बरका दिन। भने सर्वपितृ अमावस्या औँसी श्राद्ध औँसी तिथि रहेको छ असोजको 5 गते आइतबार 21 सेप्टेम्बर 2025 का दिन। पूर्णिमा तिथिमा पर्ने पितृहरूको लागि श्राद्ध भनेको अष्टमी, द्वादशी, औँसीका दिन श्राद्ध गरिन्छ या त आफ्ना पिताहरूको तिथिमा, पूर्वजहरूको तिथिमा गरिन्छ भने शस्त्रादि दुर्घटना वा अकालमा निधन हुनुभएको छ भने उहाँहरूको श्राद्ध भने चतुर्दशी श्राद्ध गरिन्छ। त्यो श्राद्ध भने चतुर्दशी श्राद्धको विधिले नै गरिन्छ। दर्शकवृन्दहरू, यो त भयो सोह्र श्राद्ध 2082 पितृपक्षमा पर्ने पार्वण श्राद्धमा कुन तिथि कति गते कति तारिकमा पर्दछ, के बार पर्दछ, यस बारेमा हामीले कुराकानी गर्यौं। आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदादेखि औँसी तिथिमा गएर 15वटा तिथि र मातामहसम्मका गरेर जम्मा 16वटा तिथिलाई पितृपक्ष अनि सोह्र श्राद्ध भनिन्छ। यो ठुलो घर हो, त्यसैले सबै पितृहरूलाई अटाउन सकिन्छ, त्यसैले यसलाई महालय पनि भनिन्छ। पितृहरूको एउटा सामूहिक पर्व पनि हो, त्यसैले यसलाई पार्वण तिथि पनि भनिन्छ। अब सोह्र श्राद्ध पितृपक्षमा देवताको पूजन अनि तर्पण, श्राद्धका बारेमा, भोजनको बारेमा हरेक विषयमा हामी कुराकानी गर्नेवाला छौँ आजको व्यवसायमा। अहिले हजुरहरू हामीलाई धर्मदर्शन युट्युबबाट र कुबेर सुवेदी फेसबुकबाट सुनिराख्नु भएको छ। यहाँहरू सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। सोह्र श्राद्ध पितृपक्ष सूर्य कन्या राशिमा गए पछाडि पितृलोकबाट चन्द्रलोक हुँदै हाम्रा पूर्वजहरू हाम्रो घरमा आउनुहुन्छ र हामीले ब्राह्मणहरूलाई, हामीले आफ्ना श्रद्धालुजनहरूलाई, अतिथिहरूलाई हामीले दिएको तर्पण ब्राह्मण भोजनको माध्यमबाट हामीले तृप्त भएर हाम्रा पूर्वजहरू आशीर्वाद दिएर जानुहुन्छ। मेरा छोरा बुहारीले हाम्रो लागि पनि जल, ब्राह्मण भोजन, पिण्ड तर्पण सिद्धान्न केही गर्छन् कि भनेर आशा गर्नुभएको हुन्छ। त्यसैले श्रद्धापूर्वक श्राद्ध गर्नुपर्दछ। श्राद्ध शब्द श्रद्धासँग सम्बन्धित रहेको छ। हामीसँग धेरै रुपियाँ पैसा होला, पैसै पैसा होला, श्राद्ध त गर्छौँ तर केवल देखाउनको लागि। म धेरै भेला पार्छु, धेरै आइटमहरू पकाएर म खुवाउँछु, सबैले मलाई ओहो यहाँ त धेरै पाक्दा रहेछन् भनेर सामान्य घरमा पाकेका नैवेद्यहरू श्राद्धको बहाना गरेर अरूलाई खुवाउन प्याउन मात्रै हुन्छ भने पितृहरू हाम्रा ढोकाबाट आएर हेरेर निराश भएर फर्केर जाने हुन् कि, किनभने हाम्रो श्रद्धा पितृहरूसँग छैन भने यहाँ त केवल देखावा भइरहेको रहेछ भनेर उनीहरू निराश भएर फर्केर गए भने, अनि हामीले दिनुपर्ने श्राद्ध पितृहरूलाई भरे प्रेतहरूले ग्रहण गरिदियो भने अनि हामीसँग त केही छैन, मलाई त एकजना ब्राह्मणलाई पनि भोजन ग्रहण गराउन सकिनँ, मैले सिधा पिण्डदान पनि दिन सकिनँ भनेर गरिब छौँ भनेर मन दुखी नबनाउनु। हामीले एउटा यसो धुपरोमा धुप हालेर गाईलाई घाँस अथवा यसो दक्षिण दिशातिर पितृहरूको नाममा अर्घ्य दिँदा पनि मेरो छोरो धनी होस् भनेर पिता पुर्खाहरू खुसी भएर जाने हुन् कि श्रद्धालाई देखेर। त्यसैले श्राद्ध शब्द श्रद्धासँग सम्बन्धित छ। धेरै आइटम धेरै पकाउने खुवाउनेले श्रद्धा कम नहोस्, केही चिज छैन भने पनि श्रद्धा बढी होस्, पूर्वजहरूको आशीर्वाद पाउँछौँ। श्राद्ध गर्नाले आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्षम सुखाने छ। धनदेखि लिएर धर्म अर्थ काम मोक्ष हुँदै वैकुण्ठसम्म पनि प्राप्ति हुन्छ। श्राद्ध भनेको त्यो हो। अहिले बढ्दै गएको युवा पुस्ताहरूले श्राद्ध भनेको त देखिँदैन अनि यो हुँदैन भन्नेतर्फ नलाग्नुहोला। म अहिले यहाँ बोलिरहेको छु, विश्वले हामीलाई हेरिराख्नु भएको छ विश्वभरिबाट, यही सम्झिनुहोस्। त्यसैले ब्राह्मणहरू मन्त्रहरूको माध्यमबाट मेरा पूर्वजहरूले ब्रह्माण्डमा कहीँ पनि कुनै रूपमा हुनुहुन्छ, पाउँदै हुनुहुन्छ। यही श्रद्धा हृदयमा स्थापित गरेर आफ्ना पूर्वजहरूप्रति कृतज्ञता अर्पण गर्नुहोला। अब सोह्र श्राद्ध प्रारम्भ गर्दै गर्दा श्राद्धकर्ताहरूलाई जसले अब बीचमा अष्टमी, नवमी, दशमी हैन, अगाडिका श्राद्धहरू पञ्चमी, षष्ठी श्राद्ध गर्दै हुनुहुन्छ भने यहाँहरूले विशेषपूर्वक पितृहरूको आफ्नो तिथि नआइन्जेल चोखो नितो गरेर एक भुक्त एक छाक खाएर बस्नु सबैभन्दा राम्रो हुन्छ। एक छाक चामल दाल भात पकाएर अनि अर्को छाक रोटी खाएर बस्नु सबैभन्दा राम्रो हुन्छ। र सकेसम्म केश श्राद्धकर्ता जो हुनुहुन्छ, श्राद्ध गर्दै हुनुहुन्छ, आफ्नै हातबाट पिण्ड तर्पण दिँदै हुनुहुन्छ भने अर्धमुण्डन सकेसम्म नगर्नुहोला। सकेसम्म बाध्यता नपरिकन आधा दारी काट्ने, आधी केश काट्ने यो कार्यहरू नगर्नुहोला। हाम्रा घरमा केटाकेटी छन्, उनीहरूलाई पनि यो सोह्र श्राद्धमा केश मुण्डन गर्न हुँदैन है, अर्धमुण्डन गर्न हुँदैन, केश काट्न हुँदैन भनेर आफ्ना छोराछोरीहरूलाई पनि जानकारी गराउनुहोला। सकेसम्म माछा मासु मदिराहरू यो 15-16 दिन पितृपक्षको अवधिमा कहीँ गएर पनि आफ्ना छोराछोरीहरूले नखाउन्, बाध्यता नपरिकन सबैलाई यो ज्ञान दिनुहोला। किनभने आजकल धेरै पितृदोषहरू पनि सबैका घरमा बनिरहेका छन्। कुण्डलीमा पनि हरेक जग्गा हरेक कसैले पनि पितृदोष भन्न थाल्नु भएको छ। त्यसैले यो सोह्र श्राद्धको अवस्थामा पूर्वजहरूप्रति जति सम्मान गर्नुभयो त्यति नै सन्तति सुख वृद्धि भएर जानेछ। अर्धमुण्डन नगर्ने। र अब सोह्र श्राद्धमा यो पितृपक्षमा देवताहरूको पूजा गर्ने कि नगर्ने भन्दा पितृहरूभन्दा देवताहरू माथि हुन्छन्। जीवित अवस्थामा मातापिता हाम्रो लागि भगवान हुनुहुन्छ, तर मृत्यु अवस्थामा पितृहरूको एउटा लोक छ, भगवानको एउटा लोक छ, देवताहरूको लोक छ। भगवानको लोक माथि छ, पितृलोक तल छ। यस कारणले गर्दा नित्य पूजा गरी आउनुभएका दियो कलश गणेश पूजा गरेर शालिग्रामलाई स्नान गर्ने, शिवजीलाई स्नान गराउने, भगवानको लागि बत्ती बाल्ने, यी सबै कर्महरू रोक्न हुँदैन। देवताहरूको पूजा गर्नै पर्छ। हजुरहरूले सोह्र श्राद्ध भए पनि एकादशीका व्रत गर्नै पर्छ। यहाँ यस बीचमा पर्ने मङ्गलबार सोमबारका व्रतहरू गर्नै पर्छ। यो नियमित गरिरहेको व्रत हो। नयाँ व्रत सुरु गर्नु हुँदैन, माङ्गलिक कार्यहरू गर्नु हुँदैन, छोरीको विवाह छोराछोरीको विवाह गर्न भएन, व्रतबन्ध आदि गर्न भएन, नाक कान छेड्ने कार्यहरू गर्न भएन यो समयमा, अनि घर सर्न भएन, घर प्रारम्भ गर्नु भएन, नयाँ व्यापारहरूको थालनी गर्नु भएन, धेरै ठुलो किनमेलहरू पनि गर्न हुँदैन भनिन्छन् त्यस्तो। यस कारणले गर्दा आफ्नो तिथि श्राद्ध नआइकन त यो सोह्र श्राद्धभरि त जति सम्मान गऱ्यौँ त्यति हाम्रो लागि राम्रो हुन्छ। नियमित गर्ने पूजा अर्चनाहरू सबै गर्न सकिन्छ। कतिले शङ्ख घण्टा बजाउनु हुँदैन भन्ने कुराहरू आउँछन्। यो शङ्ख पनि लक्ष्मीको पूजा चलिरहेको छ, शङ्ख घण्टाहरू पनि बजाउनुहुन्छ। मात्र आफ्नो तिथिको दिन जसको श्राद्धकर्ता हुनुहुन्छ, पिण्ड दिँदै हुनुहुन्छ आज आफ्नो हातले भने पहिले पितृहरूलाई खुसी बनाउनु पर्दछ। त्यसैले श्राद्धका दिन चाहिँ श्राद्धकर्ताले म देवताको पूजा गर्दिनँ भनेर उसले भन्न पाउँछ। यदि वैष्णव छ, शरणागति छ, गुरु आज्ञा भएर शालिग्रामको सेवा गरेर त्यही जलले पितृहरूलाई तर्पण दिन्छ भने शालिग्रामलाई स्नान पनि गराउन सक्नुहुन्छ। यस कारणले गर्दा आफ्नो श्रद्धा हो। म पूर्वजहरूलाई पिण्ड तर्पण दिएर ब्राह्मणको हातको निधारका टीका लगाउँछु अनि श्राद्ध गर्छु भनेर श्रद्धापूर्वक पनि उसले बस्न सक्दछ। त्यसैले आफ्नो घरमा श्राद्ध छ भने श्राद्धका दिन मात्रै पितृ कार्य गर्ने, देव कार्यहरू नगर्ने। चोखो नितो भए सकेसम्म हामीले घरमा श्राद्ध गर्दैछौँ भने लसुन प्याज हैन यस्ता चिजहरू नचलाउने, विशेष गरेर तामसिक पदार्थहरू। यस्ता प्रकारले हामीले श्राद्ध पितृपक्षलाई श्रद्धा भक्ति गरेर आफ्ना पूर्वजहरूको प्रतीक्षा गर्ने। प्रत्येक दिन सोह्र श्राद्धमा पहिले दिनबाट पाकेका जति पनि दाल चामल प्रसादीहरू हुन्छन्, सागहरू हुन्छन्, अनिवार्य बिहानको भोजनमा साग एउटा बनाउनु सबैभन्दा राम्रो हुन्छ। श्राद्धभन्दा अगाडि पितृपक्षमा घिउ हालेका भोजनहरू राम्रो हुन्छन्। के पाइन्छ आफ्नो देशकाल परिस्थिति अनुसार श्राद्ध गर्नेहरूले त विशेष ख्याल गर्नुहोला र अरू पितृका अधिकार प्राप्त नभएकाहरूले पनि जता पाए त्यतै नखाइदिनु होला, अवक्ष भक्षणहरू नगरिदिनु होला। जो आफ्नो पूर्वजहरूले कहिले खाएका थिएनन्, कहिले गरेका थिएनन्, त्यो नगर्नु। जनै सबैले धारण गर्नु, सिका सूत्रहरूलाई सम्मान गर्नु। यो सोह्र श्राद्धको अवधिमा हामीले के दिने त हाम्रा पूर्वजहरूलाई, यी कुराहरूलाई विशेष ख्याल गर्नु। र सज्जन, त्यस पछाडि गएर बिहान पाकेका जुन भोजनहरूको कुरो चलिरहेको थियो, पितृहरूको लागि एउटा दुनामा अथवा पातमा अर्पण गर्नु। छुट्टै दक्षिण दिशातर्फ आफ्नो भान्साघरकै यसो जलको स्थानमा गएर एउटा पातमा त्यहाँ पाकेको चामल पहिले पस्किदिनु, दाल राखिदिनु त्यहीँ, अनि त्यसलाई भोलि गोग्रास भनेर अथवा गाई छन् गाई, अथवा काग छ कागको लागि बाहिर, अथवा कुकुर छ कुकुरको लागि हामीले निकालिदिन सक्छौँ, अथवा छुट्टै गाई काग कुकुरको लागि पनि दुना बोतामा भाग छुट्याउने, बत्ती बालिदिने, सकेसम्म उहीँ भान्साघरमा बत्ती राख्ने भिजाएर घिउमा, र प्रत्येक दिन बिहानको भोजन चाहिँ अर्पण गर्ने। बेलुकाको भोजन पर्दैन, बिहानको भोजन जुन पाकिसकेको हुन्छ दक्षिण दिशातिर हाम्रा पूर्वजहरूले आशीर्वाद दिनुहोला भनेर दाल चामलहरू, लसुन प्याज बेगारका चिजहरू बनाएर हामीले पूर्वजहरूलाई अर्पण गर्ने। यसो गर्नाले पनि पितृहरूको आशीर्वाद मिल्दछ। हाम्रा कुलमा कति हो कति पूर्वजहरू दिवंगत भएर जानुभएको होला, प्रतिपदादेखि औँसीसम्म त कोही न कोही पितृहरू हाम्रो घरमा आउनुहुन्छ होला, यो आश गरौँ, चोखो नितो गरौँ। घरलाई पोचा लगाउनेहरूले पोचा लगाउने ठाउँ हुनेहरूले, टाली मार्बल हुनेहरूले, लिपपोत गर्ने ठाउँ हुनेहरूले लिपपोत गर्ने, शुद्ध राख्ने। त सोह्र श्राद्धको अवधिमा पितृहरूलाई हामीले दक्षिण दिशातर्फबाट उत्तर फर्काएर राख्दछौँ। प्रत्येक दिन पितृहरूका फोटामा पहेँलो चन्दन, केसरी, हामीलाई जो अष्टगन्धक छन्, पहेँला चन्दनहरू छन्, पितृहरूको जहाँ तस्बिरमा लगेर राखिदिन सक्दछौँ। अनि त्यहाँ सेता फुलहरू, पहेँला फुलहरू, तुलसी मञ्जरी, तुलसीका पातहरू राखिदिएर पितृहरूलाई प्रणाम गर्ने, सबैलाई सम्झिने सामूहिक पर्व हो। यता ससुरालीका हुन्, उता मावलीका हुन्, यो फलानालाई नराख, उता नराख, यहाँबाट परसार, यो नभन्नु। सबै पूर्वजहरूले हामीलाई आशीर्वाद दिन आउँदै हुनुहुन्छ। सबैजनालाई त्यहाँ राखेर अनि एउटा कलशमा जल भरेर राखिदिनु, पितृहरूको त्यो कलश हो। अनि सुन्नु, पितृहरूको आशीर्वाद हामीलाई यो 16 दिनको प्राप्त होस् भनेर एउटा मृण्मय पात्र भनेको माटोको पात्र, माटाका पात्रहरू भएनन् भने अरू कुनै चाँदीका, पित्तल, काँसे जुन छन् भने ती काँसे झर्कोटका जुन कलशहरू छन्, पात्रहरू छन्, त्यहाँ पानी भरेर पितृहरूको अगाडि राखिदिनु। अनि त्यहाँ तुलसीका पातहरू राखिदिनु, 7वटा अथवा मञ्जरीहरू, सेता फुलहरू अनि अथवा 7वटा तिल जे पाइन्छ देशकाल परिस्थिति अनुसार यो पितृहरूलाई जल भरेर राखिदिएँ भनेर फोटाको अगाडि राखिदिनु। अनि भोलिपल्ट बिहान फेरि नुहाइधुवाइ गरेर देवताको पूजा गरे पछाडि फेरि पितृहरूलाई बत्ती प्रज्वलन गर्नुहुन्छ। त्योभन्दा अगाडि त्यो कलशमा जुन जल छ दुवै कलशको जल फेर्ने, एउटा त नित्य कलश भयो, एउटा जल राखिदिएको भयो पितृहरूलाई, त्यो पात्रको जल फेरि त्यसलाई रुख पौधाहरूमा वृक्षहरूमा लगेर खनाइदिने, फेरि नयाँ जल भरेर 7वटा तिल अथवा 7वटा तुलसीका पत्र जे सकिन्छ 7वटा फुल पितृहरूलाई राखिदिनु, साथै हाम्रा सम्पूर्ण पूर्वजहरूको उद्धार गर्न सकौँ भनेर राखिदिने र चन्दन बन्दनहरू फुलमालाहरू राखिदिने। प्रत्येक दिन मिष्टान्न जो चिजहरू पाक्दछन् घरमा, खिर पुरी हलुवाई मालपुवा जे जे बनाउनुहुन्छ ती पितृहरूको अगाडि पनि भोग लगाइदिनु, एउटा पात्रमा दुध राखिदिनु, बिहानको समयमा चढाउनु, बेलुका पर्दैन, साँझमा पितृहरूको फोटाको अगाडि एउटा बत्ती प्रज्वलन गरिदिँदा हुन्छ। यसो गर्नाले मनज्ञ पितृहरूको आशीर्वाद प्राप्त हुन्छ। आफूले आफूलाई 16 दिनमा अर्कै बनाइसक्नु भएको हुन्छ। यो कार्य उहाँहरूले नै गर्नु जो आफ्ना बुबा आमा सासू ससुरा हुनुहुन्न। पितृको अधिकार प्राप्त गर्नेहरूले यो प्राप्त गर्ने र जसले पितृको अधिकार प्राप्त गर्नुभएको छैन भनेको जसको बुबा जीवित हुनुहुन्छ, पिताजीले यो कार्य गर्नुहुन्छ। यस कारणले गर्दा पिता दिवंगत भए पछाडि यो पार्वण श्राद्ध, यो महालय श्राद्धको विशेष अधिकारी बनिन्छ। यस कारणले गर्दा पितृको अधिकार प्राप्त गर्नेहरूले यस्तो प्रकारले आफ्ना पितृहरूलाई सम्झिँदै दीन दुखीहरूको सेवा गर्ने अनि ब्राह्मणहरूलाई भोजन ग्रहण गराउने, आफ्ना तिथिहरूमा श्राद्ध पिण्डदान दिने, पितृहरूको पक्ष भएको हुनाले पितृहरूलाई विशेष श्रद्धा गर्ने, भक्तिभाव अर्पण गर्ने, श्राद्ध गर्ने कर्ताहरूले विशेष हामीले श्रद्धापूर्वक 16 दिन नै पितृहरूको आशीर्वाद लिने, नभए पनि आफ्नो तिथिसम्म विशेष ख्याल गर्ने। अनि जो देवताका मन्दिरका भाकलहरू गर्नुभएको छ, यो पितृपक्षमा देवीका मन्दिरहरूमा भाकल गर्नुभएको छ भने भाकलहरू बुझाउनु हुँदैन। धेरै टाढा देवीको दर्शन गर्न भनेर पनि हामीले त्यस्तो कामना चाहना राखेका छौँ भने पितृपक्षमा जान हुँदैन। नवरात्र लागेपछि देवीका शक्तिपीठहरूमा जानुपर्दछ। नित्य आराधना गर्ने, नित्य भक्तिहरू गर्नेहरूले नजिकैका मठ मन्दिरहरू शक्तिपीठमा जान हुन्छ। कुनै बलि हत्या काटमारहरू यो समयमा नगर्ने र कसैलाई पनि प्रेरणा नगर्ने। यसबाट हामीलाई पितृदोष पितृश्राप लाग्यो भने हामी जतिसँग धन सम्पत्ति भए पनि, हामीसँग जति धन सम्पत्ति सुख सुविधा भए पनि हाम्रो जीवनमा निराशा नै हात लाग्दछ। यी कुराहरूतर्फ हामी नजाउँ। पितृहरू अहिले हामी सबैलाई आशीर्वाद दिनुहोस्। सोह्र श्राद्ध पितृपक्षको यो पावन अवसर हुनुभन्दा अगाडि नै हामीले यो भिडियोको मार्फतबाट सबै कुराहरू जानकारी गरायौँ। फेरि अर्को भिडियोमा भेटौँला। धर्मदर्शन हेर्दै गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। सब्सक्राइब गर्नलाई पैसा लाग्दैन। हामीले जति भिडियोहरू राखेका छौँ बरु त्यो तपाईँलाई तुरुन्त नोटिफिकेसन आउनेछ। तपाईँले हेरेर सनातन धर्म व्रत पर्वहरूको ज्ञान लिनुहुनेछ। सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।